सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म यहाँनिर हाम्रो लसुनको बिउ अलिकति बाँकी रहेको थियो त्यो र बन्दाको बिरुवा सार्न गइरहेको छु। भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक कमेन्ट सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। हाम्रो गोरु राख्ने ठाउँ हो यो चाहिँ। यसमा चाहिँ हामीले गोठ बनाएर गोरु राखेका थियौँ र यो चाहिँ हामीले भत्काइसकेका छौँ यहाँ चाहिँ। अनि हाम्रो गोरुको लागि गोठ चाहिँ उमाथि बनिसकेको छ त्यो सानो घरभन्दा यतापट्टि। अनि यहाँ हाम्रो सुँगुर खोरहरू छन्, यो पनि भत्काउनु पर्ने छ साथीहरू। अनि सुँगुर खोर पनि अलि मासतिर सार्नु पर्ने रे यहाँ माथिल्लो घरमा। त्यही भएर यो चाहिँ किन खेर फाल्ने यो बारी भनेर आज चाहिँ म चट्ट लाएर यो बाँझो खन्दैछु। यो चाहिँ 2 वर्ष जति राख्यो होला यहाँ हामीले गोरु राखेको होइन। ढिकाहरू निस्किन्छ होला यहाँबाट होइन। टन्टला पुरो बाँझो छ। अब यसलाई चाहिँ खनिदिनु पर्ने हुन्छ साथीहरू होइन। घाम त अब डुबिसक्न लागेको छ, यस्तो छ माथि माथि पुगिसक्यो। अब खनौँ है त साथीहरू यो चाहिँ। अब यस्तो छ गोरु बाँधेर गोरुको गोठ राखेको यसमा चाहिँ होइन। यस्तो छ। अब खन्ने चाहिँ कसरी हो भन्ने कुरा हो। यस्तो पुरै छ बाँझो होइन, ढिकाहरू कत्रो उठ्ने हो थाहा छैन। अब खन्नतिर लागौँ है त साथीहरू। मैले चाहिँ यति खनिसकेको छु होइन। यसमा चाहिँ गोठ थियो, यो गोठ भएको चाहिँ खनिसकेको छु। अझै उता चाहिँ बाँकी छ खन्न। अनि हाम्रो चाहिँ यहाँनिर बन्दाको बिरुवा पनि छ सार्नुपर्ने। लसुन चाहिँ यतिर छ, त्यही 1-1.5 किलो जतिर चाहिँ यो लसुन चाहिँ यहीँ रोपिसकौँ, त्यसपछि बन्दाको बिरुवा सारौँ भन्ने सोच गरेको छु मैले होइन। अब चाहिँ पहिला लसुन रोपिसक्नु पऱ्यो, त्यसपछि बन्दाको बिरुवा सार्नु पऱ्यो भनिरहेको छु होइन। अनि लास्टै गाह्रो भयो खन्न चाहिँ, यत्र साह्रो न साह्रो थियो होइन। बल्ल बल्ल खनिसकेँ यति चाहिँ। उता चाहिँ अब अलिकति छ त्यो कमलै होला। अनि पर चाहिँ सुँगुरको खोर हो हाम्रो, त्यो चाहिँ भत्काएर फेरि उता बन्दा रोप्नु पर्ला जस्तो लागिरहेछ मलाई। अनि हाम्रो गोठ चाहिँ माथि सारेको छौँ यहाँ। यहाँ चाहिँ अब हामीले गोरु राख्नुपर्ने हुन्छ होइन। अनि यो चाहिँ हाम्रो गोरु गोठ हो, गोरु राखेको गोठ, भैँसीको चाहिँ तल छ। अब चाहिँ लसुन र बन्दा रोप्नतिर लागौँ है त साथीहरू। आज त के लसुन चाहिँ रोप्न सकियो भन्दा हुन्छ होइन। अब चाहिँ मसँग बिउ छैन लसुनको, अलिअलि त छ खानाको लागि राखेको होइन। अनि यति रोपियो लसुन चाहिँ, झन्डै 1.5 केजी जति थियो, यति पुग्यो होइन। पर हाम्रो हेरौँ लसुन उम्रे त्यहाँ रोपेर पनि त्यत्रो ठुल्ठुलो भइसकेको छ। अनि यता चाहिँ हाम्रो अलिकति उब्रेर रोपेको हो होइन। अब चाहिँ म यसमा फेरि बन्दा हाल्छु होइन। अलिकति रोपेर अलिकति टाइम छ, धेर त छैन होइन, एकछिन बन्दा रोप्नुपर्ने हुन्छ है त साथीहरू। यो चाहिँ पहिला खन्नुपर्ने हुन्छ फेरि। रोप्दा रोप्दै आज चाहिँ रात परिसकेको छ साथीहरू। यता मैले बन्दा रोपेँ, यति धेर त रोपिएन होइन, थोरै रोपेको छु। अनि यता चाहिँ मैले लसुन रोपेको छु होइन। लसुन चाहिँ हाम्रो अस्ति रोप्दा रोप्दै ठाउँ सकिएको थियो र 1.5 किलो जति चाहिँ लसुन उब्रेको थियो, त्यही लसुन रोपेको हो। अनि यसमा चाहिँ मैले बन्दा रोपेको छु। यहाँदेखि उता चाहिँ मैले साग छर्ने विचार गरेको छु। अनि बन्दाको बिरुवा चाहिँ अलिकति त्यो रोप्नुपर्ने हुन्छ। र यता चाहिँ हाम्रो सुँगुरको खोर छ, त्यो सुँगुरको खोर भत्काएर खनेर भोलि चाहिँ म उता रोप्नेछु। आज चाहिँ रात परिसकेको छ, रोप्दा रोप्दै रात पऱ्यो होइन। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।